नेपाल सरकारको लगानीमा निर्माण भएको देशकै पहिलो सिद्धबाबा सुरुङमार्ग निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सबैभन्दा जोखिमपूर्ण सिद्धबाबा क्षेत्रमा निर्माणाधीन बहुप्रतीक्षित सिद्धबाबा सुरुङमार्गको काम अन्तिम चरणमा पुगेको हो। आयोजनाको भौतिक प्रगति करिब 70% पुगेको छ भने बाँकी निर्माण कार्य तोकिएको समय सीमाभित्र सम्पन्न गर्ने लक्ष्यको साथ अहिले दुई सिफ्टमा निर्माणको काम भइरहेको छ। सिद्धबाबा सुरुङमार्ग सडक विभागले इपिसीको गाइडलाइन तयार गरेर अगाडि बढाएको सफल आयोजनाको रूपमा अघि बढेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी बताउनुहुन्छ।
सिद्धबाबा टनेल सडक विभागले आफ्नै बलबुताले नेपालीले नै नर्म्स बनाएर, हामीसँग नर्म्स पनि थिएन, स्ट्यान्डर्ड बिल्डिङ डकुमेन्ट पनि थिएन, इपिसीको गाइडलाइन पनि थिएन। त्यो हामीले नै, म क्युआरडिसी हुँदाखेरि हामीले अनवरत रूपबाट कोसिस गरेर त्यो सबै पिपिएमओको सरहरूसँग छलफल गरेर पिपिएमओले पनि सहयोग गरेर हामीले डकुमेन्ट बनाएर हामीले सुरु गरेको टनेल हो। त्यो टनेल विभिन्न प्रकारको उद्देश्य हुन्छ कि त्यसको, काहीँ दूरी छोटाउने हुन्छ, काहीँ मान्छेलाई माथिबाट ढुङ्गाहरू होइन यस्तैबाट बचाउन बनाउने टनेलहरू हुन्छन्, विभिन्न हुन्छन् त्यस प्रकारको, काहीँ हाइड्रो पावरका टनेलहरू हुन्छन् होइन। त्यस्तै प्रकारले यो टनेल चाहिँ एकदम दूरी छोटाउनु भन्दा पनि माथिबाट ढुङ्गाहरू खस्ने, वार्षिक दुर्घटना हुन्छ, सर्वसाधारणको ज्यान गएको छ त्यो बाटोमा, त्यसलाई प्रोटेक्सन गर्नको लागि त्यो टनेल बनाइएको हो। त्यो टनेल चाहिँ करिब करिब 1 किलोमिटरको भए पनि त्यहाँ करिब 3 किलोमिटरको त्यहाँ ट्रिटमेन्ट हुन्छ होइन। त्यो सुरु भएको खोलादेखि लिएर त्यो उतासम्म करिब 3 किलोमिटरको एरियामा ट्रिटमेन्ट हुन्छ। पहिला 600-700 चाहिँ माथि तपाईँको त्यो ढुङ्गाहरूलाई तल ल्याउने, स्टेबलाइजेसन गराउने हुन्छ। 1 किलोमिटर चाहिँ टनेल र बाहिर रक सेट हुने गरेर त्यो बनाइएको छ। त्यसकारण त्यसले हामीलाई के कन्फिडेन्स हुनेछ भने नेपालीहरूले आफै पर्क्युरमेन्ट गरेर टनेल बनाउन सक्नेछन् र रक सेट त पहिलो नै हो नेपालमा, ट्रान्सपोर्ट रक सेट चाहिँ अब त बन्दैछ। त्यसमा पनि हामी एकदम उत्साही छौँ। त्यो रक सेट बनाउन सकियो भने हाम्रो हिमालका धेरै ठाउँमा हामीले रक सेटहरू बनाउन सक्छौँ। त्यस भएर अब टनेलबाट हामी गाडी पास गर्छौँ पहिला, सायद यो 2-3 महिना 3 महिनामा जति टनेलबाट पास हुन्छ, अनि बाहिरबाट रक सेट बनाउँछौँ हामी। अनि त्यो पनि एउटा र 3 किलोमिटर जति माथि त्यो डेब्रिजहरू खस्ने, ढुङ्गाहरू खस्नेलाई पनि हामी प्रोटेक्सन गर्छौँ। त्यो गरेपछि एउटा उदाहरणीय, सायद सडक विभागले काम गरेकोमा एउटा उदाहरणीय प्रोजेक्ट हुनेछ त्यो।
मुख्य सुरुङको ब्रेकथ्रु 2081 माघ 10 गते भएको थियो। पहाड र तराईलाई जोड्ने गरी 7 अर्ब रुपैयाँ लगानीमा निर्माण भइरहेको आयोजना नागढुङ्गा पछिको नेपालको दोस्रो आधुनिक सुरुङमार्ग हो। यस आयोजनामा नेपाल सरकारको लगानी रहेको छ। निर्माणाधीन सुरुङमार्ग दशैं अर्थात् कार्तिकसम्म परीक्षण सञ्चालनमा ल्याउने तयारीका साथ अहिले धमाधम काम भइरहेको छ। सुरुङभित्रको मुख्य सिभिल संरचनाको निर्माण कार्य करिब सम्पन्न भएको छ भने अहिले सुरुङभित्र रङ्गरोगन, फिनिसिङ तथा प्राविधिक भवन निर्माण लगायतको काम भइरहेका छन्। सुरुङभित्र भेन्टिलेसन, अग्नि नियन्त्रण उपकरण, सीसीटीभी क्यामेरा र विद्युतीय बत्ती जडानको काम पनि एकसाथ अघि बढाइने सिद्धबाबा सुरुङमार्ग आयोजनाका प्रमुख नमराज बास्तोला बताउनुहुन्छ।
यो सिद्धबाबा सुरुङमार्ग पाल्पा जिल्ला जहाँबाट सुरु हुन्छ, चिडिया खोला भन्छौँ हामी। चिडिया खोलाको अलि अगाडि सिद्धबाबाको मन्दिरबाट दोभानतर्फ करिब हामी 1126 मिटर सिद्धबाबा सुरुङमार्ग निर्माण गर्दैछौँ। र यो सुरुङमार्गको मुख्य मकसद चाहिँ ढुङ्गा खसेर राजमार्गमा हुने जनधनको क्षतिलाई जोगाउनु हो र यसले यो जनधनको सुरक्षा गर्छ भन्ने हामीले आशा पनि लिएका छौँ। र यस सुरुङमार्ग सञ्चालनमा ल्याउनको लागि अहिले कम्प्लिटली तपाईँको लाइनिङको काम सकिसकेको छ र रोडको पेभमेन्टको काम पनि सकिसकेको छ भने बाइपास टनेलहरूमा पनि पेभमेन्टको काम सकिसकेको छ र करिब यो सुरुङमार्गको प्रगति 70% जति भइसकेको छ। करिब 30% काम बाँकी रहँदा यसमा रक सेड निर्माण गर्ने कामको वेटेज करिब 20% जति रक सेड निर्माण गर्नुपर्ने हुन्छ र त्यो रक सेड निर्माण गर्न अगावै हामी यो टनेल सञ्चालनको अवस्थामा पुग्छौँ। हाम्रो कन्ट्र्याक्टरले दिएको वर्क सेड्युल अनुसार चाहिँ यो अक्टोबरसम्म चाहिँ इलेक्ट्रोमेकानिकल कम्पोनेन्टहरूलाई जोड्ने र त्यसको टनेललाई चाहिँ फुल अपरेसनमा ल्याउने अपेक्षा गरेका छौँ र निर्माण व्यवसायीले पनि सोही अनुरूप इलेक्ट्रोमेकानिकल पार्ट्सहरू चाहिँ यो केरुङ नाकाबाट ल्याउने कार्य सुरु गरेको छ। त्यस्तै टनेल मोनिटरिङ सिस्टमको पनि हामीले डिजाइन एप्रुभलको फेजमा रहेका छौँ र यो टनेल अपरेसनमा ल्याइसकेपछि मात्रै रक सेड बनाउन सकिने भएको हुनाले हामी पहिलो फोकस चाहिँ यो टनेल अपरेसनलाई दिन्छौँ।
बुटवल पाल्पा सडक खण्ड अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा पर्ने सुरुङमार्ग 1126 मिटर लामो रहेको छ भने 10.5 मिटर चौडा र करिब 7 मिटर अग्लो रहेको छ। सुरुङ मार्गमा तीनवटा बाइपास रहेका छन्। पहिलो बाइपासको लम्बाइ 148.095 मिटर, दोस्रोको 158.3 र तेस्रोको 128.38 मिटर रहेको छ। तीनवटै बाइपासका सबै काम सम्पन्न भएको छ। सुरुङको प्रस्थान र अन्तिम बिन्दु क्षेत्रमा रहेको ढुङ्गा खस्नबाट जोगाउन रक सेट र रक फल ब्यारियर र स्लोप प्रोटेक्सन जस्ता सुरक्षा संरचनाको निर्माण कार्य पनि आयोजनाले एकसाथ अघि बढाएको छ।
पहिरो रोकथाम र यो ढुङ्गा खस्ने जुन चाहिँ प्रक्रिया रहेको छ त्यसलाई हामीले रक फल ब्यारियरको निर्माण गर्छौँ र त्यसले चाहिँ पहिरोलाई ढुङ्गाहरूलाई चाहिँ रोक्छ र टनलको बाहिरपट्टि हामी रकसेड भन्ने स्ट्रक्चर पनि बनाउँछौँ। त्यो रकसेड माथिबाट चाहिँ यो गाडीहरूलाई कुनै क्षति नहुने गरेर ढुङ्गा चाहिँ माथिबाट जाने र रकसेडले चाहिँ प्रोटेक्सन पनि गर्ने अवस्था हुन्छ र स्लोप प्रोटेक्सनको पनि रक बोल्टिङको कामहरू चाहिँ हामी गर्छौँ। त्यो गर्दाखेरि पहिरो अन्य स्थानमा पनि यसबाट सिकेका कुराहरू चाहिँ हामी लागू गर्न सक्छौँ जस्तो देखिन्छ। हो, यो एकदमै रक सेडको र यो स्लोप प्रोटेक्सनको कुरा चाहिँ नेपालमा पहिलो कुरो नै हो।
बुटवलको चिया खोलादेखि पाल्पाको दोभानसम्मको करिब 5 किलोमिटर सडक खण्डलाई अति जोखिमपूर्ण रहेको मानिन्छ। पानी पर्नासाथ पहिरो खस्ने र माथिल्लो भागबाट ढुङ्गा खस्ने गर्दा यात्रा निकै जोखिमपूर्ण मानिँदै आएको छ। सडकको तलपट्टि तिनाउ नदीतर्फ अप्ठ्यारो भिर र माथिपट्टि अग्लो चट्टान रहेकाले बर्खायाममा मात्र होइन, हिउँदमा समेत सुक्खा पहिरो खस्ने जोखिम उत्तिकै रहँदै आएको छ।
जनताको जीवधनको सुरक्षाको लागि नै यो सुरुङ बनाइएको हो। अब 5 वर्ष चाहिँ कन्ट्र्याक्टरले नै गर्ने व्यवस्था गरेको छ। सो पश्चात चाहिँ यसको अपरेसन हामी नेपाल सरकारले नै गर्छौँ। अक्टोबरसम्म चाहिँ सञ्चालनमा ल्याउँछु भनेको छ र सोही अनुसार नै वर्क सेड्युल पनि पेस गरेको छ।
सिद्धबाबा क्षेत्रमा हरेक वर्ष विभिन्न स्थानबाट पहिरो खस्ने समस्याको कारण यात्रु र चालकहरूले सास्ती खेप्दै आएका छन्। पहिरोको कारण सवारी साधन पुरिने, बग्ने तथा मानवीय क्षति समेत हुने गरेको छ। सरकारले सम्भावित जनधनको क्षति न्यूनीकरण गर्न यस क्षेत्रमा सुरुङ मार्गको साथै ढुङ्गा खस्न रोक्न रकसेट प्रविधिको प्रयोग मार्फत सुरक्षित सडक निर्माण गर्न लागेको हो। प्रहरीको तथ्याङ्क अनुसार एक दशकमा यस सडक क्षेत्रमा पहिरो र सडक दुर्घटनाको कारण 70 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। वर्षेनी दोहोरिने पहिरो र त्यसबाट हुने मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्न सुरक्षित वैकल्पिक मार्गको आवश्यकता अनुसार सरकारले सिद्धबाबा सुरुङमार्ग निर्माणको अवधारणा अघि सारेको थियो।
2078 फागुनमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग 5 वर्षभित्र निर्माणको काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। यस आयोजनाको कुल लागत 7 अर्ब 34 करोड 31 लाख रुपैयाँ रहेको छ। आयोजनाको म्याद 2083 फागुनसम्म रहेको छ। यस सुरुङ मार्गको Swiss Agency for Development and कर्पोरेसनले 2075 सालमा सर्वेक्षण गरी विस्तृत आयोजना प्रतिवेदन DPR तयार पारेको थियो। साइट क्लियर गरेर यस सुरुङ मार्गको काम 2080 माघ 4 गतेबाट सुरु भएको थियो। हाल लक्ष्य अनुसार नै निर्माण व्यवसायीले कामलाई तीव्रताको साथ अघि बढाएको छ। आयोजनाले आगामी 3 महिनाभित्र सुरुङ मार्गभित्र यातायात सञ्चालनको लागि आवश्यक पर्ने पूर्वाधार र प्रविधि जडान गरेर यातायात सञ्चालन गर्ने तयारीको साथ काम भइरहेको आयोजना प्रमुख बास्तोला बताउनुहुन्छ।
हाम्रो China State Engineering and Construction भन्ने चिनको कम्पनीबाट चाहिँ बनाइएको सुरुङ मार्ग हो र यसमा चाहिँ चिनियाहरू सुरुङ निर्माणमा अलिकति अब्बल नै हुँदो रहेछन्। उनीहरूको चाहिँ यो एक्सकाभेसनदेखि लिएर तपाईँको लाइनिङको प्रविधि लगायतमा यो अनुभवी कन्ट्र्याक्टर नै पर्यो र यसमा चाहिँ थोरै चाहिँ डेडलकहरू थिए यो प्रोजेक्टमा चाहिँ। त्यो डेडलकहरूलाई चाहिँ हामीले माइलस्टोन चाहिँ एचिभ गर्न केही समस्या भएको थियो र यसमा हामीलाई केही समस्याहरू पनि थिए, जस्तो वनको रुखहरू काट्नुपर्ने समस्या थियो, खानेपानीको स्टिल अझै पनि खानेपानीको पाइपलाइनलाई रिलोकेसन गर्नुपर्ने काम चाहिँ बाँकी नै रहेको छ। त्यस्तै पोर्टलमा रहेका रुखहरू काट्नुपर्ने काम पनि थियो र यो सबै कुराको चाहिँ साइट हामीले चाहिँ उपलब्ध गराउन सकेका थिएनौँ र यो बजेटको अभावले पनि केही मोबिलाइजेसनको पेस्की चाहिँ हामीले प्रदान गर्न नसकेको अवस्थाले गर्दाखेरि चाहिँ कन्ट्र्याक्टरलाई अलिकति उनीहरूले माइलस्टोन चाहिँ एचिभ गर्न नसकेको जस्तो अवस्था थियो। तैपनि हामीले टार्गेट गरेको चाहिँ समयमा माइलस्टोनलाई अलिकति सिफ्ट चाहिँ हुने र यो सम्पूर्ण कामहरू जस्तो टनेल अपरेसन गर्ने मेन अब्जेक्टिभ काम चाहिँ अब यो टाइममा नै सकिन्छ र बाँकी आउटस्ट्यान्डिङ वर्कहरूलाई चाहिँ केही समय अवधि चाहिँ थप्नुपर्ने पनि हुनसक्छ। त्यो बिचमा चाहिँ हामीले स्लोप प्रोटेक्सन काम र यो चाहिँ रकफल ब्यारियरहरूलाई चाहिँ र यो बायो इन्जिनियरिङको केही कामहरूलाई चाहिँ यहाँ हामीले थोरै टाइमभन्दा तोकेको समयभन्दा थोरै केही पर सार्नुपर्ने अवस्था पनि देखिन्छ। तर यो अन्य इपिसी कन्ट्र्याक्टको मोडलमा चाहिँ यो सक्सेसफुल नै भएको मान्नुपर्छ।
सिद्धबाबा सुरुङमार्ग निर्माणको लागि 2077 मङ्सिर 1 गते मन्त्री परिषदको बैठकले आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। सोही अनुसार 2078 जेठ 9 मा सडक विभागले ग्लोबल टेन्डर मार्फत ठेक्का आह्वान गरेको थियो। सो अनुसार कम बजेट प्रस्ताव गर्ने चिनिया कम्पनीले सुरुङ मार्गको जिम्मेवारी पाएको हो। 5 वर्षभित्र काम सक्ने गरी 2078 फागुनमा ठेक्का सम्झौता भएको थियो। यस आयोजनालाई सडक विभागले इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन EPC मोडलमा अघि बढाएको हो। EPC model अन्तर्गत निर्माण कम्पनीले सुरुङ मार्गको डिजाइन, निर्माण र कमिसनिङको साथै 5 वर्ष सञ्चालन गर्नुपर्ने प्रावधान राखिएको छ।
सञ्चालनमा हाम्रो खासै यहाँ प्रब्लम छैन, किनकि 5 वर्षको लागि हामी चाहिँ उसलाई बिओक्यूमै राखेछौँ अनि उसलाई हाम्रो यति यतिमा उहाँहरूले जुन रेट भर्नुभएछ त्यति हामीलाई उहाँले दिनुपर्छ अनि त्यो उहाँहरूले नै गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो यो धेरै हामी त यो टनेललाई किनकि यता रक सेट पनि बनाउनु छ, टनेललाई हामी सकभर यही नोभेम्बर डिसेम्बरमै खोल्न कोसिस गरिरहेको छु अथवा भयो भने अक्टोबरमै भनौँ अथवा त्यसले गर्दाखेरि नोभेम्बर डिसेम्बरमा यो खुलेपछि अनि त्यसपछि उहाँहरूकै म्यानेजमेन्ट भएपछि 5 वर्षको लागि हामी यहाँ नागढुङ्गा जस्तो केही प्रब्लम छैन।
नागढुङ्गापछि यातायात सञ्चालन हुने दोस्रो सुरुङ मार्गको रूपमा निर्माणाधीन सिद्धबाबा सुरुङमार्ग निर्माणले नेपाल सरकार आफैले सुरुङ निर्माण गर्न सकिने बलियो उदाहरण प्रस्तुत गरेको छ।
यो सिद्धार्थ राजमार्गमा भएको एउटा नयाँ प्र्याक्टिस पनि हो। हामी टनेल एरामा सुरु गरेको यो हाम्रो दोस्रो सुरुङ भएको कारणले चाहिँ सिद्धार्थ राजमार्गमा अरू टनेल बनाउने ठाउँहरू पनि छन्, त्यसमा चाहिँ हामी टनेलको युगमा चाहिँ अब सुरु गरिसक्यौँ भन्ने सन्देश पनि हो यो। र यसले टनेल बनाउन चाहिँ अब सडक विभाग चाहिँ अब यसको लागि तयार छ भन्ने पनि देखाउँछ। हाम्रो चाहिँ म्यान पावरहरू पनि उत्पादन गर्दै जाँदा टनेललाई चाहिने म्यान पावर पनि यही देशमै उत्पादन हुन सक्ने अवस्था पनि देखिन्छ र यो टनेल युगमा हामी प्रवेश गर्नुपर्छ जस्तो पनि लाग्छ।
सुरुङ मार्गभित्र नयाँ र आधुनिक प्रविधिको प्रयोग गरिएको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि यस खण्डमा रहेको असुरक्षाको त्रास हटेर सुरक्षित सडकको रूपमा विकास हुनेछ।
1126 मिटरको टनेल हो। अनि त्यसपछि यसमा उता चाहिँ MR1 भन्छौँ हामी, टनेलमा छिर्दाखेरि जुन एप्रोच रोड छ नि MR1 भन्छौँ, यहाँबाट उता निस्कँदाखेरि MR2 भन्छौँ। अनि त्यसमा चाहिँ खास यो प्रोजेक्ट आएको हो ल्यान्डस्लाइड धेरै आएको, ह्युमन क्याजुअलिटी धेरै भएकोले आएको। त्यसले गर्दाखेरि यो टनेल, यो एरियामा जुन टनेल हामी डाइभर्ट गरेछौँ नि, यो एरियामा चाहिँ धेरै नै ल्यान्डस्लाइड आएकोले हामी टनेलमा 1126 मिटरको डाइभर्ट गऱ्यौँ। अनि उताकोमा पनि अलिअलि आउँछ, त्यसमा हाम्रो स्लोप स्टेबिलिटी प्रोटेक्सन हुन्छ, रक फाइल ब्यारियर हुन्छ, रक नेट हुन्छ। अनि यता पनि MR2मा पनि त्यस्तै स्लोप प्रोटेक्सन हुन्छ, रक फल ब्यारियर हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ ल्यान्डस्लाइड धेरै नै कम हुन्छ, नगन्य जस्तो हुन्छ कुनै इमर्जेन्सी भयो भने। अनि यसमा चाहिँ दुईवटा हेलिप्याड पनि राखेको छ, एउटा साउथ पोर्टलमा, यो नर्थमा छ भने नर्थ पोर्टल भन्छु त्यहाँ छ। अनि यसै गरी यसमा चाहिँ 3वटा बाइपास पनि छ। कहीँ इमर्जेन्सीमा आगो लाग्यो अथवा केही भयो भने त्यो 3वटा बास यो त्यहाँ रोकेर मान्छेलाई बाइपासबाट तुरन्त इमर्जेन्सीबाट पठाइन्छ यो रोडमा।
सुरुङ मार्ग मार्फत सवारी आगमन सुरु भएपछि बाहिरको जोखिमपूर्ण क्षेत्रहरूमा रकसेट, स्लोप प्रोटेक्सनको काम अघि बढाइने भएको छ। रकसेटभित्रको बाटो पैदल यात्रीको लागि प्रयोग गर्ने र बाहिरबाट खानेपानीको व्यवस्थापन गर्ने योजना रहेको छ। सिद्धबाबा सुरुङ मार्गलाई गुणस्तरीय रूपमा सम्पन्न गर्नको लागि आयोजना, परामर्शदाता र निर्माण व्यवसायीबाट खटिएका प्राविधिकहरूले नियमित रूपमा सुपरभिजन गरेर गुणस्तर कायम गर्ने काम गरेका छन्।
सुरुङमार्ग योजना चाहिँ हाम्रो लागि पनि नयाँ प्रकृतिको काम भएको हुनाले यसमा चाहिँ प्रयोग गर्ने कोड नेपाल स्ट्यान्डर्ड कोड सँगसँगै युरोपियन कोड फलो गरेका छौँ हामीले। त्यस युरोपियन कोड नेपाल कोड अनुसारको आवश्यक इक्विपमेन्टहरू टेस्ट गर्न लाउने औजारहरू चाहिँ कन्ट्र्याक्टरले क्यालिब्रेसन गरेर सञ्चालनमा ल्याएको छ। अनि यो हामीले यस प्रोजेक्ट अन्तर्गत चाहिँ परामर्शदाता अन्तर्गत हामीले पिएमसी हायर गरेका छौँ। पिएमसीबाट दुईजना, एकजना चाहिँ सिनियर ल्याब टेक्निसियन र एकजना क्वालिटी कन्ट्रोल इन्जिनियर, उहाँहरूले चाहिँ क्वालिटी कन्ट्रोलको काम गर्नुहुन्छ। निर्माण सामग्री गुणस्तर मापदण्ड अनुसार छ कि छैन, चेक भएको निर्माण सामग्री प्रयोग भएको छ कि छैन, आवश्यक टेस्टहरूको फ्रिक्वेन्सीहरू मिट भएको छ कि छैन, उहाँहरूले चेक जाँच गर्नुहुन्छ। र साथसाथै यस कार्यालयबाट पनि समय समयमा मोनिटरिङ भएर संयुक्त पिएमसी र यस कार्यालयबाट संयुक्त रूपमा चेक जाँच भई क्वालिटी कन्ट्रोलको काम अगाडि बढिरहेको छ। भविष्यमा यस्तो प्रोजेक्टहरू एज अ हिमालयन कन्ट्री भएको कारणले यस्तो प्रोजेक्टहरू चाहिँ भविष्यमा यो प्रोजेक्टबाट हामीले लर्न गरेर सिकेर भविष्यमा यस्ता प्रोजेक्टहरू धेरै नै बन्नुपर्ने छ नेपाल जस्तो देशमा चाहिँ। त्यसको लागि एउटा राम्रो इक्जाम्पल पनि बन्नेछ भन्ने आशा गर्दछु।
सुरुङ मार्ग निर्माणमा वातावरणीय पक्षलाई पनि त्यत्तिकै ध्यान दिएर संरचना निर्माण गरिएको छ।
यो चाहिँ वातावरणीय हिसाबले, भौगर्भिक हिसाबले र सामाजिक हिसाबले सबै कुराले संवेदनशील छ, संवेदनशील स्थानमा छ। यसको संवेदनशीलतालाई चाहिँ मध्यनजर गरेर यसको डिजाइन नै त्यस प्रकारले वातावरणीय सुरक्षा लाई मध्यनजर गरेर चाहिँ यसको डिजाइनै गरिरहेको छ र अहिले कन्स्ट्रक्सनको काम निर्माणको चरणमा पनि ती सबै कुराहरू चाहिँ फलो गरिरहेको छ। यसको चाहिँ नि इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन IE भन्ने हुन्छ, त्यो IE चाहिँ एप्रुभ भएको छ र IEले तोकेका मापदण्डहरू चाहिँ पालना गरेर चाहिँ यहाँ काम भइराखेको छ।
सिद्धबाबा खण्ड हुँदै गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ तथा म्याग्दीसम्म यातायातका साधन सञ्चालन हुँदै आएको छ। यस सिद्धबाबा सडक तराईबाट पश्चिम पहाड जोड्ने प्रमुख राजमार्गको रूपमा रहेको छ। सरकारले सडकलाई भरपर्दो, दिगो र सुरक्षित बनाउन निर्माण गरेको सुरुङमार्गले नागरिकको यात्रा सुरक्षित बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।